दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो सुस्ता गाउँपालिकामा आइपुगेको छु, जहाँ सुस्ता भन्ने बित्तिकै सीमा विवाद भनेर तपाईँलाई झट्टै मनमा आइहाल्छ।
हामी भारतको सिमाना मिचेका होइनौँ, हामी हाम्रै आफ्नो सिमाना भारतका भन्दा पनि हामी आफ्नै सिमाना नेपालकै भूभागमा हामी बसेका छौँ।
धेरै सिमानाहरूको विवादहरू छन्, ती विवादहरूमध्ये चाहिँ सुस्ता पनि एउटा प्रमुख रहेको भन्ने खालको कुरा छ होइन, सीमाना विवाद।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कति बुझ्नु भएको छ?
यो सुस्ता गाउँमा चाहिँ खाली थियो, यो पुरै खाली एरिया थिएछ। त्यो पारिपट्टि चाहिँ नेपाली सेनाको रिटायर एक्स गोर्खालाई चाहिँ लिएर चाहिँ नेपाल सरकारले राखेको रहेछ।
दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो सुस्ता गाउँपालिकामा आइपुगेको छु, जहाँ सुस्ता भन्ने बित्तिकै सीमा विवाद भनेर तपाईँलाई झट्टै मनमा आइहाल्छ। र यो सुस्ता भन्ने ठाउँ चाहिँ कहाँ छ त भनेर तपाईँलाई भन्दै गर्दाखेरि यो चाहिँ नवलपरासी जिल्लाको सुस्ता गाउँपालिकामा पर्दछ साथीहरू। र 1816मा नेपाल र भारत बिचमा के सन्धिन भएको थियो त भन्ने विषयमा पनि थोरै तपाईँहरूलाई जानकारी गराउँछु म। 1816मा यही नारायणी तपाईँले यहाँ देखिरहनु भएको छ, नारायणी खोलालाई सीमा मानेर चाहिँ नेपाल र भारतको सीमा छुट्याउने भनिएको थियो। तर पछिल्लो समय चाहिँ यो नारायणीले धार परिवर्तन गरेको कारणले गर्दाखेरि यति बेला सीमा विवाद भएको छ दर्शक महानुभावहरू।
1.8 होइन, 1800 मिटर रहेछ। यो चाहिँ खासमा हाम्रो नारायण नदीको पुल, यो पारीको सुस्ता गाउँ जो पनि अहिले नेपालमा होइन, यहाँको सुस्तावासीहरू अहिले काठमाडौँमा धरनाको लागि गएको भन्ने खबर पाएको छौँ। र यहाँको अलिकति भन्दाखेरि 2022 सालमा यो सुस्ता गाउँमा चाहिँ खाली थियो, यो पुरै खाली एरिया थिएछ। त्यो पारिपट्टि चाहिँ नेपाली सेनाको रिटायर एक्स गोर्खालाई चाहिँ लिएर चाहिँ नेपाल सरकारले राखेको रहेछ। त्यो सीमा अलिकति उ गरोस्, सुरक्षा जस्तो हिसाबले। 2022 सालपछि 27 सालमा ठुलो यो नारायण नदीले चाहिँ त्यहाँ नदी पसेर विस्थापित भएर फेरि माथि गाउँमा गएर बस्दैछ होइन। यो चाहिँ यहाँको हाम्रो स्थानीय हाम्रो यो अहिले राम चौधरीजीको मलाई ऊ अनुसार यहाँको हाम्रो पश्चिम नवलपरासीको हाम्रो जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ। अनि त्यसपछि त्यो एक्स गोर्खा चाहिँ माथि सरेर बसे। 2022 सालमा चाहिँ नेपाल सरकारले चाहिँ नेपालबाट रिटायर भएको एक्स गोर्खालाई चाहिँ यो सुस्ता गाउँमा चाहिँ उनीहरूले चाहिँ बस्ती बस्नु भनेर चाहिँ लिएर राखिदियो। तर त्यतिखेर अब जग्गा धनी पूर्जा केही दिएन। 2027 सालमा फेरि यो नारायण नदी पछि ठुलो भेल पसेर चाहिँ त्यहाँबाट विस्थापित भएर चाहिँ माथि गाउँ सरेछ। गाउँ सरेपछि उनीहरूले अब जग्गा जमिन पाएन। त्यसो नेपाल सरकार फेरि त्यहीँ गएर बस्नु भनेर चाहिँ अर्डर दिएपछि फेरि अहिले त 2022 सालदेखि त थुप्रो भयो, अहिले त 70 वर्ष लगभग होइन, 70 भन्दा पनि अहिले 60-65 वर्षभन्दा पहिलाको यो ऊ रहेछ कि। र अहिले पनि कतिले नागरिकताहरू पाएको छैन, कतिले के अरे धनी पूर्जाहरू पाएको छैन भन्ने कुरा चाहिँ छ। हामी त्यहाँ गएर बुझ्छौँ केही छिनपछि। र सुस्ताको मण्डला उसमा के अरे अहिले धरना बस्नलाई यहाँबाट गइसकेको छ टिमहरू।
ए पारी पनि जान्छ।
र के रहेछ भन्ने कुरा हामी पनि बुझाउनु त आफ्नो देशभित्रको यसरी पश्चिममा सुस्ता दुखेको होइन, काठमाडौँलाई नदुख्ने भन्ने कुरा थुप्रै आइरहेको छ नि त। वास्तव रियालिटी ग्राउन्डमा के रहेछ भन्ने कुरा हामी पनि एउटा देशप्रेमी, माटोप्रेमी देशप्रेमी भएर पनि हामी पनि एउटा बुझौँ, ओन ग्राउन्ड पुगेर मिडियामा हेरेर मात्रै हुँदैन होइन।
नागरिकको हैसियतले
त्यो भएर चाहिँ हामी ओन ग्राउन्ड हेर्न हिँडेको हौँ। त्यो छ हजुर।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ वीरेन्द्र ठाकुर। र हाम्रो यो
यो सुस्ताको बारेमा थोरै जानकारी दिनुहोस् न, तपाईँलाई कतिसम्म थाहा छ?
सुस्ताको बारेमा मलाई के थाहा छ भन्दाखेरि सुस्ता भनेको हाम्रो आफ्नै नेपालको बसोबास र नेपालकै भूभाग हो। पहिला यो झुलङ्गे पुल नहुँदासम्म हामीलाई चाहिँ आफ्नै भूभाग र आफ्नै ठाउँमा पुग्नको लागि चाहिँ एकदम विकट, धेरै गाह्रो अवस्था थियो। र हामी चाहिँ डुङ्गामा चढेर या पारीबाट भैँसालोटनको बाटो भएर चाहिँ हामीले आफ्नै ठाउँ चाहिँ सुस्ता पुग्नुपर्ने वातावरण थियो।
नाउ चलाउनु पर्थ्यो होला होइन, नाउ
थियो
अनि आफ्नै गाउँ आफ्नै घरमा पुग्नको लागि ठ्याक्कै हामी के थियो भने ठ्याक्कै भैँसालोटनको ठ्याक्क या पुल या डुङ्गामा चढेर खोला तरेर अनि आफ्नो गाउँघरतिर पुग्नुपर्ने अवस्था थियो।
अवस्था थियो।
तर हाल यो चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ जे होस् ठुलो यो योगदान यो झुलङ्गे पुल भइसकेपछि अहिले के छ भने ठ्याक्कै हाम्रो आफ्नो सुस्ता सुस्ता जानको निम्ति हामी अहिले के छ भने खोला तरेर डुङ्गामा बसेर या ठ्याक्कै तपाईँको पुल भएर जानु पर्दैन, या मजाले झुलुङ्गे पुलमा बसेर हामी चाहिँ अहिले मजाले हाम्रो सुस्तावासीहरू, हाम्रो नेपाली दाजुभाइहरू जो सुस्तामा बसिराख्नु भएको छ र सुस्ता भनेकै हाम्रो नेपालको भूभाग हो र सुस्तामा बस्ने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूलाई यो झुलुङ्गे पुल भइसकेपछि अहिले के छ भन्दा एकदमै सरल, धेरै राम्रो भइसकेको छ। र सुस्तामा बसिसकेका साथीहरू अहिले गाह्रो कहाँ के हो भन्दाखेरि अहिले केही समयपछि अहिले पुनः उहाँहरू चाहिँ काठमाडौँ जानुभएको छ। आन्दोलन अहिले आन्दोलनरहित हुनुहुन्छ, आन्दोलन चलिरहेछ, अहिले काठमाडौँ पुग्नु भएको छ।
ए आन्दोलन चलिरहेको छ? के को आन्दोलन, के माग छ आन्दोलन?
उहाँहरूको माग के रहेछ भने सुस्तामा चाहिँ हामी हाम्रै भूभाग, नेपालको भूभाग सुस्तामा हामी बसेका छौँ, हामी सम्पूर्ण नेपाली, यो चाहिँ सुस्ता हाम्रो नेपालको भूभाग हो। तर पटक पटक चाहिँ इन्डियाको तर्फबाट चाहिँ हामीलाई चाहिँ इन्डियाका चाहिँ सुरक्षा निकायका साथीहरू आएर विभिन्न किसिमका चाहिँ टर्चर गर्नुहुन्छ, गाह्रो गराउनुहुन्छ। अनि नेपाल सरकारको तर्फबाट चाहिँ हामीलाई हुनुपर्ने सुविधा, हामीलाई दिनुपर्ने सुरक्षा निकायको तर्फबाट चाहिँ हामीलाई सुरक्षा अलिकता जस्तो हुनुपर्ने त्यस्तो छैन। र यो सुस्तालाई चाहिँ सुस्ता बचाउ अभियानका सम्पूर्ण साथीहरू चाहिँ सुस्तामा बसिसकेका साथीहरूले चाहिँ यो नेपालको भूभाग हो, हामी यसको रक्षा गरेर बसिरहेका छौँ। र कतिपय सुरक्षा बचाउ अभियानका साथीहरू यहाँ लगभग लगभग तपाईँको धेरै सङ्घर्ष र धेरै किसिमका चाहिँ भनौँ न सङ्घर्ष गरेर अगाडि बढिराख्नु भएको छ। र कतिपय साथीहरूको अझैसम्म नेपाल सरकारबाट चाहिँ उहाँहरूले नागरिकता पाउन सकिराख्नु भएको छैन।
यति बेला दार्चुला पुल निर्माण गरेर चाहिँ हाम्रो इन्जिनियर साहब चाहिँ नवलपरासीको सुस्तामा आइपुग्नु भएको छ। विशेष गरेर नारायणीको यो झोलङ्गे पुलमा हुनुहुन्छ। सर नमस्कार।
नमस्कार नमस्कार।
अहिले यो सुस्तामा आउँदै गर्दाखेरि धेरै सिमानाहरूको विवादहरू छन्। ती विवादहरूमध्ये चाहिँ सुस्ता पनि एउटा प्रमुख रहेको भन्ने खालको कुरा छ होइन, सिमाना विवाद।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कति बुझ्नु भएको छ? जनतामा थोरै प्रश्नाइदिनुहोस् न
अब विवाद त नेपालमा त अब विवादै विवाद छ। उत्तरपट्टि चाइनामा चाहिँ सुसुप्त भएर बसेको देश हो, तर तिनतिर इन्डिया भएकोले गर्दाखेरि चाहिँ हामीलाई विवाद त जहिले पनि गर्छ। जस्तो काङ्ग्रेस आईको विवाद चाहिँ उनीहरूले इन्दिरा गान्धीको पालामा काङ्ग्रेस आईको सरकार हुँदा चाहिँ जति पनि सेभेन सिस्टरहरू लियो नि, मणिपुर, मिजोराम, आसाम, मेघालय अनि यो सिक्किमहरू होइन, अरुणाचलहरू लियो, त्यो भनेको त चामल दिएर हो के, हामी मिल्छौँ तपाईँलाई सहयोग गर्छौँ भन्नेको कारणले नै उनीहरूले अहिले त्यो देशलाई चाहिँ लिएर सेभेन सिस्टर सिलगढी कोरिडोरदेखि भाग उतापट्टि त्यो छ, त्यसमा पनि इन्डिया परिदियो।
छोटोमा। हजुर हो,
दक्षिणमा हाम्रो वेस्ट भारत छ, वेस्ट बङ्गाल छ, त्यस पछाडि बिहार छ, त्यस पछाडि उत्तर प्रदेश छ, युपी भनौँ न। उता के छ हाम्रो पश्चिममा उत्तराखण्ड छ। भनेपछि सारा कुरो विवादित एरिया भएको कारण चाहिँ दक्षिणमा हाम्रो सिमाना खुल्ला छ। उसले जतिखेर पनि पुरानो पिलर भत्काउने र नेपालीहरूले आफै पनि इन्डियन हुनु चाहन्छ क्या। फेरि विकसित राष्ट्रको 4G चौथो भयो इन्डिया, हाम्रो नेपाल त कैयौँ पछाडि छ। त्यसले गर्दा पनि सेवा सुविधा जहाँ छ त्यहीँ त माइग्रेटेड हुने हो। त्यसले गर्दा नेपालीहरूले यो सुस्तालाई मात्रै नहेरौँ, अरू ठाउँ पनि जहाँ सुविधा छ नि त्यहाँ चाहिँ नेपालीहरूले आफै पनि एसएसबीसँग मिलेर पिलर भत्काउने अनि नयाँ पिलर आफै खडा गर्ने थुप्रै ठाउँहरू देखेछ।
ठिक छ ठिक छ। फेरि
त्यो एउटा भयो, त्यसो नभन्दा नि हुने, तर वास्तविकता त्यो पनि छ होइन।
हजुर
क्रिमियाको मान्छेहरू किन रसियामा गाभिनु चाहे त होइन, 1914 2014तिर त्यो छ विवादित। त्यसले गर्दाखेरि यसको कारण चाहिँ के त
छोटकरीमा भनिदिनु त, किन सीमाका हाम्रो नेपालीहरू इन्डिया हुन चाहन्छन् किन? छोटकरीमा भन्नु।
विकासको कारणले र सुविधाको कारणले र शिक्षाको कारणले, आर्थिक राजनीतिक समाज र सुविधाको कारणले नै हो त्यो छ।
दाजु,
अर्को भनेको चाहिँ
ओ दाजु तपाईँ एकछिन आउनु न। हजुर
अब यहाँ 2 रुपियाँ केजी चामल पाउँछ भने तपाईँ 50-60 रुपियाँ चामल केजी किनेर खानु त पुग्दैन नि, त्यो पनि हो नि एउटा। चिनी सस्तो छ, गाडी यहाँ किन युपीको गाडी र बिहारको गाडी धेरै पाइयो नेपालमै?
जस्तो हजुर अहिले भयो भर्खरै मैले
45,000मा चाहिँ अनि ऊ आउँछ त्यो स्प्लेन्डर गाडी, 60-70 हजारमा पल्सर गाडी आउँछ। तपाईँले कति हाल्नु पऱ्यो? 3-4 लाख हाल्नु पऱ्यो। त्यो सुविधा आदि इत्यादि धेरै छ नि त, लामो कथा छ।
त उहाँहरूको के रहेछ भने सुस्ता बचाउ अभियानको साथसाथ जस्तो हाम्रो अब निकट सिमाना भनेकै छिमेकी राष्ट्र भारत हो। त हामीले के भन्न चाहन्छौँ भने हाम्रो भूभाग जुन छ नेपालको, हामीले हाम्रो भूभागमा बसोबास गर्न र हामीले हाम्रो भूभागलाई चाहिँ जो चलन र हामीले हाम्रो भूभागलाई चाहिँ हामीले संरक्षण गर्न पाउनुपर्छ र हामी नेपाली चाहिँ आफ्नो भूभागमा राम्रोसँग बस्न वातावरण हुनुपर्छ। हामी भारतको सिमाना मिचेका होइनौँ, हामी हाम्रै आफ्नो सिमाना भारतका भन्दा पनि हामी आफ्नै सिमाना नेपालकै भूभागमा हामी बसेका छौँ। तर कता कता अब विभिन्न कालखण्डमा चाहिँ सुस्तामा बसेका साथीहरूलाई चाहिँ अब इन्डियाका सुरक्षा निकायका तर्फबाट साथीहरू चाहिँ विभिन्न बहानामा आएर धेरै किसिमका टर्चर गर्ने वातावरण गर्नुहुन्छ।
कस्तो टर्चर आउँछ?
टर्चर गर्दाखेरि बेला बखतमा अब खेतीपाती लगाउनुहुन्छ अनि खेतीपाती ए यहाँ यो खेती नलाउनुहोस् तपाईँहरू, यो त हाम्रो भूभाग हो, यो नगर्नुहोस् त्यो नगर्नुहोस्। अनि कहिलेकाहीँ चाहिँ आवत जावत उतातिर निस्केर जाने आवत जावतमा पनि यतातिर उयो नआउनुहोस्, यो तपाईँहरूको भूभाग होइन भन्ने जस्तो किसिमको वातावरण आउँछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको तर्फबाट बकाइदे सुस्तामा आएर स्थलगत यसको निरीक्षण र अनुगमन गरेर र सुस्तालाई राम्रोसँग यसको अनुगमन र यसको स्थलगत र यसको अनुसन्धान गरेर नेपालको भूभाग कहाँदेखि कहाँसम्म र कति हाम्रो नेपालको सिमाना हो, त्यो सिमानाको चाहिँ एउटा उसको चाहिँ अध्ययन गर्नुपर्छ। र सुस्तावासीहरू जुन बसिराख्नु भएको छ नि सुस्तामा, उहाँहरू अहिले होइन कि कैयौँ पुस्तौँ पुस्तादेखि सुस्तामा बसेर चाहिँ हाम्रो यो सुस्तामा बस्ने साथीहरू चाहिँ खेतीपाती घर सबै दुनियाँ भनौँ न गरेर बस्नुभएछ र मजाले चाहिँ सुरक्षा नेपालका सुरक्षा निकायका साथीहरूको चाहिँ सुरक्षाको साथ लिएर चाहिँ एकदम डटेर बेला बेलामा त के हुँदो रहेछ भने इन्डियाका सुरक्षा निकायका साथीहरू आउने अनि विभिन्न किसिमको बहानामा चाहिँ अलिकता यतातिरका साथीहरूलाई हप्काउने अनि सुस्तामा बस्ने बसोबास गर्नेका साथीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँहरूको टर्चर गर्ने त्यो किसिमको प्रक्रिया चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतका सुरक्षा निकायका साथीहरूको तर्फबाट चाहिँ हुन भएन।
जस्तो यो सीमा विवाद चाहिँ के कारणले भएको, तपाईँहरू त यहाँको स्थानीय हुनुहुन्छ, कारण चाहिँ के हो खास, किन विवाद भयो?
यसको सीमा विवाद, यो सीमा विवादको कारण भन्दा पनि मलाई लाग्छ तपाईँको ठ्याक्कै यो सीमाको भूभाग भन्दा पनि के रहेछ भने प्राकृतिक यो सुस्ता खोला खोला खोला
यो खोलालाई धार परिवर्तन गरेको कारणले गर्दाखेरि हाम्रो जग्गा चाहिँ भित्र गएको।
त्यस कारणले गर्दाखेरि प्राकृतिक के रहेछ भने खोला रहेछ, कहिले चाहिँ बढेर उतातिर गइदिने, कहिले बढेर चाहिँ यतातिर आइदिने। तर मेन के रहेछ भने हाम्रो सिमाना जे जति छ नेपालको, अब सुस्तावासीदेखि लिएर नेपाल सरकारसँग सबै अध्ययनको हिसाबले सबलाई थाहा छ यो कुरा कि हाम्रो नेपालको सिमाना कहाँदेखि कहाँसम्म छ। यदि सुस्ता हाम्रो नेपालको भूभाग हो, सुस्तावासी हाम्रो नेपाली हो भने नेपालका सरकारले पनि कमसेकम सुस्तावासीको निम्ति अलि गम्भीर हुनु पर्यो र नेपाल सरकारद्वारा आएर स्थलगत सुस्तावासी र सुस्ताको निम्ति र आफ्नो भूभागको निम्ति र नेपालको सिमानाको निम्ति थोरै अगाडि बढेर हाम्रो भूभागलाई र हाम्रो सिमानालाई रक्षा गर्नपर्छ। जसरी आज सुस्तावासीले गरिराख्नु भएको छ, यो चिजको यसको चाहिँ सुरक्षा चाहिँ नेपाल सरकारद्वारा सुरक्षा निकायद्वारा चाहिँ हुनुपर्छ।
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो झोलङ्गे पुल, यो सुस्ता जानको लागि चाहिँ नि नेपाल सरकारले त्यति बेलाका चाहिँ नि सरकारले चाहिँ यति बेला यो देख्न सक्नुहुन्छ निर्माण गरिएको यो झोलङ्गे पुल हो। अहिले यो पर्यटकको हिसाबले पनि यहाँ धेरै आम मानिसहरू चाहिँ नि घुम्नको लागि आउनुहुने रहेछ। तपाईँहरूले सामान्य रूपमा अगाडि पनि देख्न सक्नुहुनेछ है। यति बेला हामी यो नारायणी नदीको बिच भागमा छौँ र बिच भागबाट यति बेला यो दृश्य तपाईँहरूको माझमा राखिरहेका छौँ। जसरी दोधार चाँदनीमा थापिएको अथवा निर्माण गरिएको यो झोलङ्गे पुल थियो, ठ्याक्कै त्यही झोलङ्गे पुल यति बेला हामी यहाँ पनि पाएका छौँ साथीहरू। दर्शकवृन्द, यति बेला हामीलाई भिडियो राम्रोसँग पानी परेको कारणले गर्दाखेरि, हावा चलेको कारणले गर्दाखेरि खिच्न पाइरहेको अवस्था छैन। दर्शकवृन्द, तपाईँहरूले त्यो पनि जानकारी गराउन चाहन्छु। यति बेला हाम्रो अगाडिपट्टि हुनुहुन्छ हाम्रो शमशेर गुरुङ, जो चाहिँ सुस्ता निवासी पनि हुनुहुन्छ। सुस्ता गाउँपालिकाको वडा नम्बर कति हो तपाईँको?
मेरो वार्ड नम्बर 4,
4। पारी चाहिँ कति नम्बर पर्यो?
पारी 5 नम्बर वारी पनि छ, पारी 5 एउटा टोल छ, 5को एउटा टोल परेछ यहाँ।
ए पारीपट्टि छ।
200-250 घर छ यहाँ पारी।
भनेपछि पारीपट्टि चाहिँ कुन कुन नम्बर पर्यो वडा नम्बर?
वार्ड नम्बर 5को हो, एउटा टोलको आधा गाउँ छ कि थोरै
जम्मा कति घर छन् त्यहाँनिर तपाईँले बुझेअनुसार चाहिँ?
भन्नु न 250 लमसम 250 घर छ त्यहाँ।
है, 200-250 छ,
हजुर, 500 घर भइसकेको छ।
500
जनसङ्ख्या कति छ? ऊ सुस्तावासी हो यो।
सुस्तावासी है। अब जस्तो यो सुस्ताको विषयमा त तपाईँहरूलाई निकै जानकारी हुनुहुन्छ होला यहाँ, होइन? खास यो विषयमा थोरै जानकारी दिनुहोस् त, यो सीमा विवाद के भएको हो, बेला बेलामा चाहिँ यहाँको चाहिँ सरिरहेको छ भन्ने खालको कुरा छ सीमाहरू।
सरिरहन्छ हमेसा। अब इन्डिया त्यही त हो नि, अब हाम्रो राज्यले अब त्यति केयर गरेको छैन।
हजुर
अब जुनै सरकार आए पनि एउटा भोट ब्याङ्क मात्रै बनाइराखेको छ यहाँ।
हजुर
राज्यले यति लगानी पनि लगाइरहेको छ। सुस्ता गाउँपालिकाको जुन पारिपट्टि जुन सुस्ता भूभाग जुन विवादित विवादित भूभाग भनेर इन्डियाले पटक पटक गरिरहेको छ है। अनि राज्यले यति धेरै लगानी लगाइरहेको छ, तर लाल पूर्जा दिएको छैन त्यहाँ। लमसम अहिले हजारौँ बिघा अब विवादित भनेर राखेको छ। 1000 बिघा जति त लमसम अस्ति मैले बुझ्दाखेरि 1000 बिघा जति त आबादी नै गरेर बसेको छ।
हजुर।
त्यो खेतलाई पनि त्यो जग्गालाई पनि अहिले झन् त्यो पनि विवादित भन्दै सार्दै हेपा प्रवृत्ति देखाएर इन्डियाले
कस्तो खालको नेपालीलाई चाहिँ त्यहाँनिर कस्तो खालको हेपा हुन्छ?
सिमाना च्याप्दै आउने, आज मेरो यहाँसम्म भन्ने यहाँसम्म भन्ने गर्दै गर्दै आउने, सर्रेर आउने, उनीहरूको मन खुसी त्यस्तो किसिमले। अनि हाम्रो राज्यले पनि त्यति वास्तै नगरिदिने। यही जनताले लडिरहेछ, सुस्तावासी नै लडिरहेछ। अस्ति भर्खरै पनि भर्खरै तत्कालको घटना हो। अब ऊ विवादित पऱ्यो, यो एउटा झडप पऱ्यो। अब सिमाना यहाँसम्म भन्ने, फेरि 2-4 वर्षपछि फेरि ठ्याक्कै फेरि ए मेरो यहाँसम्म भन्ने, त्यो गरेर त्यही गरिरहेछ।
भोलि पर्सि झन्डा यहाँ बिचमा गाड्छ।
जे पनि गर्छ उसले। भएन भने हाम्रो प्रधानमन्त्रीले नेपालले पनि च्यापेछ भूभाग, इन्डियाको भूभाग नेपालले पनि च्यापेछ भन्ने त झन् अहिले ऊ जुन उनीहरूले यहाँसम्म मेरो भन्दै थियो त्यो पनि नआएर अहिले आएछ। यिनीहरूले आबादी गरिरहेको जुन सुस्तावासीले आबादी गरिरहेको जग्गा पनि मिचेर आइरहेको छ उनीहरू। अनि त्यसैमा अस्ति झडप भएको हो। त्यही कुराहरू हो। अब राज्यले हेरिदिनु पर्ने।
अस्ति भर्खरै मात्रैमा झडप भयो नि त्यहाँ, होइन? थाहा पाउनु भयो नि।
त्यो अस्तिको झडप हामीले पनि रिपोर्ट गरेर पठाइदियौँ अस्ति।
अहिले के छ त यहाँको सुस्तावासीहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ, माथि जानु भएको छ भन्ने
माथि अस्ति भरे गएको थियो। अब के के भयो, राज्यले के के गर्यो, अब राज्य नेतृत्व अब जुन राज्य चलाउने सत्ता चलाउनेहरूले अब के के जवाब दियो त्यो मलाई थाहा भएको छैन। अब उनीहरू फर्के वापस हो गयो इन्डिया से काठमाडौँ गएको थियो नि त्यहाँबाट यिनीहरू वापस भयो,
सब मामला शान्ति हो गया।
शान्ति हो गयो, सबै विवाद सब मिलायो, के के मिलाएर त्यहाँ समर्थन गरेर होइन सम्झौता भयो भन्छ सरकारसँग।
अनि शमशेर सर, पहिला त नदी त ऊ त्यो भित्ताबाट यता बगेको हो नि त होइन?
के के भयो मैले त्यो कुरा बुझेको छैन। यो सबै खेती आबादी जग्गा हो कि
यो त तपाईँले धान खेती गरेको ठाउँ हो नि त यो त।
सबै लालपूर्जा भएको जग्गा हो यो।
यो
यो पानी बगेको सबै हो, ऊ त्यो सबै हो।
यो जुन यो हरियो देखिरहेछ नि यो सबै यो जङ्गल छेउछेउको पुरा।
पहिलाको चाहिँ नदी यताबाट थियो होइन, यता क्रस गरेको थियो।
तर होइन नदी त यही हो, बरु गाउँ थियो त्यो
हो, ऊ त्यो होइन नदी त पहिला यता थियो नि त, सुस्तादेखि उतापट्टि थियो नि त 1816 भन्दा अगाडि त
किन त्यही भएर त 1816
होइन। त्यो त पहिला त हाम्रो लालपूर्जा जग्गै भएको ठाउँ हो कि यो।
हो कि पछि पानी आयो नि त यहाँ
पछि च्यापेर
च्यापेर आयो, त्यही कारण सुस्ता त उता थियो नि त, सुस्ता चाहिँ वारीपट्टि थियो क्या,
बाँडेर त्यस्तो हो।
सुस्ता पारी चाहिँ नारायणी थियो, पछिल्लो समय धार परिवर्तन भएर यतापट्टि आयो क्या।
यहाँ आयो।
आइसकेपछि यो सुस्ता पारी पर्यो होइन, नारायणी यता आएपछि यही खोलाको धारलाई चाहिँ अनि
अनि सम्झौता चाहिँ के भएको रहेछ भन्दाखेरि ट्रिटीमा चाहिँ त्यो 1816 भन्दा अगाडि कुरो भयो। ट्रिटीमा चाहिँ जहाँ नदी अहिले बगिरहेको छ त्यसले नै सिमाना मान्ने भनेपछि त बिग्रेको त कुरो त्यही भयो क्या।
जहाँ जहाँ धार बग्दै जान्छ, धार परिवर्तन गर्छ त्यहाँ त्यहाँ।
अब अर्को साल उता बग्यो, पुल पारीदेखि उता बग्यो भने त यो त ठिङ्ग भइन्छ फेरि, त्यो पनि हुन्छ नि त।
हजुर हजुर। तर भारततिर त यो धार परिवर्तन चाहिँ फेरि भारततिर चाहिँ नगर्ने रहेछ है फेरि यो खोलाले।
त्यही त नदी होइन जता गर्छन् यस्तो के सर, नदीले तिनवटा काम गर्छ भन्छु नि त म, खेउने पहाडतिर, अनि बिचमा ओसार्छ,
उता त फेरि बन्द गरिदिएको पनि त हुनसक्छ नि त फेरि।
अनि थुपार्छ कि यहाँ थुपार्दा चाहिँ बाटो, अनि जता जता धार परिवर्तन हुन्छ त्यता जति पनि भेलोसिटी कम भएपछि नदीको धार चाहिँ मेन्ड्रिङ हुन्छ क्या, सर्प जस्तो त्यो बोक्स लेकहरू होइन, नदीहरू चाहिँ त्यसरी मेन्ड्रिङ हुने हो नि त। अक्सबो लेकहरू त्यस कारणले बनिने हो क्या,
ओहो, त्यो हिसाबले पनि धार परिवर्तन गर्छ भन्ने खालको कुरा यति बेला छ।
त्यस्तो पो त हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ नि यति बेला यो सुस्ताको झोलुङ्गे पुलमा छौँ। ऐतिहासिक यो सुस्ताको झोलुङ्गे पुल हो साथीहरू। 1816मा चाहिँ सुगौल सन्धि के भएको रहेछ भनेदेखि यो नारायणीले जुन नारायणी छ नि, नारायणी खोलाले चाहिँ सिमाना सीमाङ्कन गरिएको अथवा त्यो खालको सहमति रहेछ होइन।
मिना बहिनी, तारा बहिनी, हाम्रो
पछिल्लो समय चाहिँ यो धार परिवर्तन गरेको कारणले गर्दाखेरि पनि यहाँको सीमा विवाद आएको हो भन्ने खालको कुरा छ। यसलाई अलिकति तपाईँले अझ जनतालाई बुझ्ने गरी चाहिँ भनिदिनुहोस् न।
पहिला चाहिँ हाम्रो यो दाउन्नेको त्यो रेन्ज भनेको दाउन्नेको चुरे पहाडको रेन्ज चाहिँ दक्षिणसम्म आएको छ नि।
हजुर।
हामीले दाउन्नेमा चाहिँ अप्ठ्यारो भूगोल काटेर चाहिँ यो बुटबल क्रस गर्छौँ नि त होइन।
अँ अँ
त्योदेखि उता चाहिँ एउटा पहाड काट्छौँ, अनि त्यहाँदेखि अर्को त्यो भित्री मधेस आउँछ। अनि यो नदी चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि गैँडाकोट र पुल्चोक बिचबाट आउँछ, माथि देवघाटदेखि।
अँ
अनि नदी आउँदा चाहिँ ऊ त्यहाँबाट यसो आएर त यता थियो नि त नदी त, नदी यता थियो, नदी यता थियो, यहाँ थिएन, नदी उता थियो।
ए भनेपछि यो नदी पर थियो,
जुन यो सुस्ता पनि नेपालकै रह्यो नि त। पछि यो नदी चाहिँ धार परिवर्तन भयो होइन। धार परिवर्तन भइसके पछाडि चाहिँ अब सन्धि हुने बेला भयो ट्रिटी। अनि ट्रिटीको बेला चाहिँ यो त यता थियो नि त।
यता थियो,
अनि सम्झौतामा के भयो, जता नदी बग्दैछ त्यही नै हाम्रो सिमाना भएपछि त्यो त उता झुन्डियो सुस्ता त 160 30 300 कति घर 200 कति घर जति त उता रह्यो।
झन्ड्यो रह्यो।
भनेपछि सेक्युरिटीको हिसाबले जहिले पनि नदी चाहिँ एकदमै राम्रो बोर्डर हो के। तर त्यो सम्झौता गर्दाखेरि हाम्रो नेताजीहरूले गल्ती गरे। यो धार परिवर्तन त यता जुन आइसकेपछि यो भयो पुरानो, अनि बाँकी उता नदी फेरि पहिलेकै ठाउँमा जानु खोज्दा नि उता बारिदियो के, जानै दिएन पहिलेको ठाउँमा। अनि यताको यतै भएपछि त्यो त यहाँ त उनीहरूले त यो यति घरलाई त इन्डियै हुनु चाहन्छ नि त बोर्डर। त्यो अर्काको देशमा नदी यता आएपछि अर्काको देशमा भए जस्तो झुन्डियो टापु जस्तो। अनि त्यो भएपछि उनीहरूले यसलाई चाहिँ जतिखेर पनि हेप्ने, ठुलो माछाले सानो माछा, शक्ति सम्पन्न राष्ट्रले सानोलाई त हेपि नै हाल्छ, त्यो पनि हो एउटा। अनि सेक्युरिटीको हिसाबले ऊ उदाउँदो शक्ति राष्ट्र आणविक भएको देश भयो, त्यसले गर्दा चाहिँ आफ्नो सीमा सुरक्षा चाहिँ सधैँ नदीले गरोस् भन्ने पनि आधार हो र त्यो गरिएको हो।
तर अहिले नेपालको दाबी चाहिँ के छ भने यो सीमा सम्बन्धी संवाद भइ नै राखेको छ भन्ने हामीले सुन्छौँ होइन।
होइन, संवाद त भए पनि यस्तो छ नि त, यो पुल थाप्दैखेरि पनि आफ्नो जग्गाको भोग चलन त नेपाली नागरिकता र त्यो नै छ नि त। तर यो पुल थाप्दा पनि त 2 वर्ष 3 वर्ष लफडै परेको हो नि त।
तर यहाँ सरकारले के भनिरहेको छ भनेदेखि 1816 को सन्धिमा खोलाको धार जति बेला त्यहाँ थियो नि त्यही अनुसार चाहिँ हाम्रो हो भनेर भनिराख्दाखेरि फेरि इन्डियाले के भन्छ भने अहिले खोला जहाँ छ त्यही हो सिमाना, हाम्रो प्रशासनहरू छन् त्यो आधारहरू उसले देखाइराखेको छ,
त्यही त सम्झौता भएछ त। अनि जुन नयाँ खोला भयो नि, नयाँ खोला जहाँ बग्यो नि त्यही सीमा नै हो भनेर चाहिँ सम्झौता गरी, हाम्रै सम्झौता त्यो भएको छ अरे के।
उसले चाहिँ त्यो खालको दाबी गरिरहेछ, जहाँ जहाँ बग्छ त्यही हो सिमाना।
हो, त्यसले त बिगार्छ त कुरो हुने।
तर नेपालले अहिलेको यो
अनि हो त्यो भनेपछि 1922मा फेरि सर्वे भयो, यहाँ पिलरै राख्दैन छ के। 1922मा फेरि सर्वे त भयो यहाँ यहाँ गर्ने भनेर, तर बोर्डर चाहिँ यहाँ यहाँ भनेर पिलरै राख्दैनछन् के। त्यसले झन् नै समस्या ल्यायो फेरि 1922को सन्धिमा, सर्वेमा चाहिँ त्यो छ नि त फेरि।
त्यति बेला यत्रो राष्ट्रको कुरा छ होइन, भूभागको कुरा छ नि त होइन। तर हाम्रो नेताहरूले त त्यति बेला त त्यो त के भन्छ नि, त्यो
अब नेताहरूले पनि गएर चाहिँ
बिक्री भयो कि भन्न त्यो शङ्का पनि गर्न सकिन्छ नि, सकिँदैन?
अब बिक्री त अब धेरै ठाउँ बिक्री, नेता त अहिलेसम्म योभन्दा अगाडि त अहिले पनि बिक्री भएका छन्, त्योभन्दा अगाडि बिक्री भएका छन्। अब को को बिक्री भएनन् भन्ने कुरो थाहा भएनन्। आशंका चाहिँ बिक्री नै भयो होला भन्ने चाहिँ देखिन्छ।
देखिन्छ। त्यति बेला त्यो पिलरहरू किन राखिएन?
किनभने तपाईँको आफ्नो जग्गा हुँदाहुँदै पनि अब एउटा सीमा विवादलाई सीमैको एउटा स्तम्भ नराख्नु भनेको त तै मैचुप हुँदै गर्छ, अनि पछि विवाद भए पनि नि मिच्दै जाने भन्ने नै यिनीहरूले हेप्दै लगेको हो नि त।
अहिले भारतको भनाइ
अनि सर्वे चाहिँ गरेर चाहिँ सीमा नछुट्याउनु र नराख्नुको कारण चाहिँ के हो त?
के हो त? त्यो
घर बनाउँछ भने घर नबनाउनु, पुल बनाउँछ पुलै नबनाउनु, अनि सीमाको सर्वे गरेर सीमाको स्तम्भै नराख्नु भनेको त यहाँ त बडो हाँसउठ्दो त छ नि त।
पहिलाका नेतृत्वहरूमा काहीँ न काहीँ त्यो चाहिँ नि तपाईँको गल्ती छ,
गल्ती भयो नि त, अनि ठुलो गल्ती भएर झन् विवाद ल्यायो के।
ठुलो गल्ती छ,
1816कोले केही गरेको थिएन, 1922कोले झन् ल्यायो के समस्या। अनि अर्को चाहिँ मलिलो माटो छ नि त, यो त एलुभियल सोइल भन्छ, यति धेरै यो धमिलोले कति मलिलो माटो बगाएर लान्छ भनेपछि उत्पादन क्षेत्र यहाँ बढी हुन्छ क्या, यो एलुभियल सोइल भयो।
त्यही भएर पनि उसले आँखा गाड्यो।
त्यो पनि भयो, कोला खेती, अब धान खेती राम्रो हुने भयो।
अब इन्डियाको त्यतिखेर चाहिँ के थियो भन्दाखेरि उसको अलिक अग्लो जमिन भएकोले गर्दा चाहिँ जुन त्रिवेणी घाटमा चाहिँ यो बोथ साइडमा चाहिँ युपी र बिहारले जोड्ने सिँचाइको लागि चाहिँ उसले नहर नबनाउँदा चाहिँ अन्न उत्पादनको लागि यहीँबाट लाने हो कि उसले खानेकुराहरू। किन नारायण घाटको नारायणी नदीदेखि यहाँ डुङ्गा हालेर चाहिँ धानहरू ओसारी खाने चलन थियो नि त यो युपी र उमा त। अहिले अब सिँचाइ बनाएपछि के भयो, उसकोमा अन्न उत्पादन बढी हुने भयो, अनि झन् यसलाई पनि लिने भयो के।
अहिले सिँचाइ यहाँ माथि देखियो एउटा सिँचाइ पनि लगेको देखिएको छ,
त्यही त बोथ साइड लगेको छ नि सिँचाइ त।
दुवैपट्टि लगेको, योतर्फ पनि लगेको छ।
दुवैपट्टि, यता बारेर यता नि लगेछ, यता नि लग्यो हो।
यो आज नेपालले त्यति उहाँहरूलाई चाहिँ नै दिँदाखेरि पनि आजको दिनमा हाम्रो यो सुस्ता एउटा वडा नम्बर त पुरै पर्दो रहेछ यहाँनिर होइन।
पर्छ नि, पर्छ।
नेपालले हाम्रो हो भनिराखेको छ,
यो हेर्दै जानुहोस्, हाम्रो नेपाल यस्तै यस्तै खालको नेता हुँदै गयो भने यो सुस्ता नि रहँदैन। र वर्षेनी यस्तै भने अबको 100 वर्षमा जोगमुनीको सिमाना विराटनगर चाहिँ आइपुग्छ।
नेपाल रहँदैन। यस्तै भयो भनेदेखि हाम्रा नेतृत्व पङ्क्तिहरू यस्तै भइदियो भने।
लेखेरै राख्नुहोस्, यो लेखेरै राख्नुहोस्। तर इन्डिया शक्तिशाली हुनु पर्यो त्यतिखेर चाहिँ। अहिले विश्वको चौथो नम्बरको जिडिपी छ। अब मोदीलाई पनि अहिले समस्या भइरहेछ। उसँग भएको छिमेकी राष्ट्रहरू जति पनि, पाकिस्तान भयो ऊ सधैँ शत्रु, बङ्गलादेश पनि अब नजिक नजिक ऊ एन्टीमा गइसक्यो। भनेपछि भुटान र नेपाल हो क्या हेपन्ते भनेको चाहिँ हेपिएको। त्यसले गर्दा समस्या छ नि।
हजुर, अर्को कुरा चाहिँ अब यो
अब हजुरलाई म भन्छु, यहाँ आइकन तपाईँलाई कति माया लाग्यो देशलाई? माया लागेन हाम्रो?
लाग्यो नि
भनेपछि देशको जिडिपी घटेपछि ग्रे लिस्टमा परेको छ। भर्खरै सुरेन्द्र केसीले भन्नुभएको होइन,
वाइटमा के अरे ब्ल्याकमा आउन आँटिसक्यो अरे। अब त
ब्ल्याकमा गयो भने के हुन्छ? उता दिँदैन नि, दिँदैन।
हाम्रो पैसै चल्दैन अरे, हाम्रो
उता दिँदैन के एयरपोर्टमा त्यो भिसा त्यो भयो, यताबाट जा भन्छ, हेप्छ नि होइन।
भिसाहरू दिँदैन।
आउने ढोकै अर्को हुन्छ के जानेर छिर्ने, त्यो त हेरिहाल्छ नि त। त्यति हुँदासम्म त वास्ता ग्रे लिस्टमा त पुगिसक्यो नि,
ग्रे लिस्टमा पुगिसकेको छ नेपाल। डाक्टर सुरेन्द्र केसी आदि विशेष रूपले ब्ल्याक लिस्टमा पुग्न आँटिसक्यो भनेर भन्छन् अहिले त।
त्यो पहिल्यै पुगिसकेको थाहा छ त हाम्रा अहिलेको। अस्ति पुगिसकेको नि त्यो त पुगिसकेको।
बडो दुःखको कुरा छ। जस्तो हामीले हिजो चाहिँ चाँदनी दोधारा चाँदनीमा पनि गयौँ, त्यहाँ पनि यस्तै महाकाली पारी चाहिँ हाम्रो भूभाग रहेछ। त्यहाँ जानको लागि यो डबल सस्पेन्सन के भन्छ यसलाई, multi suspension bridge बनाइएको रहेछ होइन।
multi suspension bridge
यसको बारेमा थोरै जानकारी दिनु न। यो निकै पुरानो नेपालको इन्जिनियरले बनाएको हो भनेर भन्नुभएको छ।
त्यो त नेपालमा अहिले जति पनि बिबिएलएलको bridge building at the local level भन्छ, trial bridge subsector project unit भन्छ, अनि सस्पेन्सन ब्रिज डिभिजन भन्छ, त्यो सबै नेपालमा चाहिँ अब खोला नाला धेरै भएकोले गर्दा स्विसको लगानीमा धेरै राम्रो राम्रो पुलहरू बनायो। पुलचोक इन्जिनियरिङ कलेजमा 2001तिर उनीहरूले सम्झौता गरेर इलेक्टिभ भन्ने विषयहरू एक्स्ट्रा सिभिल इन्जिनियरिङमा पढाइ पनि हुन थाल्यो। र खोला नाला चाहिँ स्विजरल्यान्डको जस्तै धेरै अल्पाइन रेन्जहरू जस्तो भएकोले गर्दा चाहिँ धेरै नदीहरू बनाइयो क्या। त्यो नदीहरू भएकोले गर्दा पुलहरू बनाउनु पर्ने, बनाउनु गर्दा चाहिँ यो चाहिँ रिसर्च सेन्टर, यो चाहिँ रिसर्च सेन्टर जस्तो उनीहरूको।
पुलहरू बनाइयो, त्यो भएर यहाँका इन्जिनियरहरू चाहिँ अनुभवी भए
त्यही बेला मोटरेबल टाइपको ब्रिजहरू अरू देशमा चाहिँ कसरी लाने भनेर अहिलेको यो देशको जति पनि इन्जिनियर एक्सपर्टिजहरूले चाहिँ झोलुङ्गे पुलमा चाहिँ राम्रो नलेज पनि छ। र अहिले चाहिँ अफ्रिकाको कङ्गो नदीदेखि लिएर विभिन्न अफ्रिकाको देशहरूमा पनि हाम्रो नेपाली इन्जिनियरहरू काम गर्नेहरू चाहिँ जान्छन्।
नेपालका इन्जिनियरहरूले।
भनेपछि यो हाम्रो सस्तोमा बनिने टाइपको पुल, महँगोमा बनिने टाइपको पुल, ट्रस ब्रिज, मोटरेबल ब्रिज होइन, धेरै खालको ब्रिजहरू चाहिँ होइन, स्टेकेबल टाइपको ब्रिजहरू, वुडन लक क्यान्टिलेभर टाइपको ब्रिजहरू चाहिँ धेरै खालको छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अरू देशमा पनि पुल चाहिँ बनाउन सक्ने क्षमताको विकास भइरहेछ। सरकारले चाहिँ यो कन्टिन्युटी दियो भने है त, ल सिलेबसमा नि छ अहिले।
हस्,